जुन उद्देश्य बोकेर यो मेला आयोजना गर्नुभएको छ, यो मेला पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो मेलालाई सफल पार्नको लागि धेरै सहयोगहरू चाहिन्छ। क्लबले त्यत्तिकै मेहनत गरेको छ। स्थानीय हाम्रा सम्पूर्ण स्थानीय महानुभावहरूले त्यत्तिकै सहयोग गर्नुभएको छ भने चन्दाको लागि यहाँ देश विदेशबाट मन खोलेर धेरै सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगदाताको लागि एकचोटि तपाईँले पनि झर्को नमानेर ताली बजाइदिनु होला। ल, धन्यवाद। र मैले यो हरेलो मेलामा निकै लामो कुराहरू गर्ने धोका थियो, तर विशेष अब लाइनले पनि साथ दिएन। यो विशेष गरेर बेनीभन्दा पारी पर्वत जिल्लामा दुई चारवटा पोल ढलेको कारणले गर्दा, यो मर्मतको कारणले गर्दा मैले यो उसलाई मैले स्थगित गर्नु सकेन। यसको लागि म सोरी भन्न चाहन्छु। तर म तपाईँलाई एउटै प्रतिबद्धता के गर्न चाहन्छु भने पर्वतमा लाइन गयो, बागलुङमा गयो भने म्याग्दीमा नजानको लागि मैले पहिलो नम्बर कुरो म ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीको मेरो पहल भएको छ। सायद आशा छ अर्को सालबाट पर्वत बागलुङमा लाइन जाँदा म्याग्दीमा जाँदैन भन्ने यो कुरा म तपाईँहरूको अगाडि प्रतिबद्धता पनि जनाउन चाहन्छु। र मैले धेरै पहल गरेको छु। मैले झन्डै 18-20 करोड भए म्याग्दीको समस्याहरू समाधान हुन्छ, विशेष गरेर विद्युतको विषयमा भन्ने मैले सोचेको छु। र मलाई लाग्छ 8-10 करोड यो हप्ताभित्र विनियोजन हुन्छ। गर्दाखेरि के कति कामहरू हुन्छ यो साल, अरू कामहरू अर्को साल पुरा गर्ने मेरो प्रतिबद्धता पनि छ। तपाईँले ढुक्क रहनुहोस्। अर्को कुरो म तपाईँले रुचाएको, तपाईँले माया गरेको म्याग्दीको जनप्रतिनिधि अहिले तपाईँहरूको मायाले गर्दा एउटा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पनि भएको छु। म तपाईँहरूले यो पदमा पुर्याउनु भएको छ। मैले तपाईँहरूले बोकाएको भारी बोकेर कुदेको छु। मलाई कुनै लोभ लाभ छैन। म म्याग्दीमै विकासको लागि जहिले पनि रात दिन लड्ने व्यक्ति हो। गर्दाखेरि मैले चाहिँ हजुरलाई भन्नुपर्दा पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षको बजेट आइसकेको छ। अझै दुईवटा बजेट बनाउने सम्म म आफै हुन्छु। गर्दाखेरि के कति सक्छु मैले पहल गर्नेछु। र म्याग्दीको विषयमा भन्नुपर्दाखेरि यो साल पनि करोडौँको बजेटहरू आएको छ। यहाँ पनि सानो चिनो 3 करोडको बजेट आएको छ। यसलाई तपाईँहरूले अलिकति तपाईँहरूको आवश्यक अनुसार त्यो काम गरिदिनुहोस्। त्यस्तै गरेर बेनी नगरपालिका वार्ड नम्बर 9 मा पनि दुई पानी लिफ्टिङदेखि लाएर सडकदेखि लाएर वृहत खानेपानी घोप्टे खोलाको यो 50 करोडको योजना हो। त्यो पनि तपाईँहरूको मार्फतै हुने हो। तपाईँहरूलाई एक धारा एक घर गरेर छोड्ने हो। त्यस्तै गरेर बेनी उहाँ मुना जाने बाटो पनि 1 अरबको टेन्डर भइसकेको छ, 1 महिना भएको छ। त्यो बाटो पनि कालोपत्र हुँदैछ। त्यस्तै गरेर पारीतिर बाटो पनि धमाधम सुरु भइरहेको छ। गर्दाखेरि यी कुराहरूलाई तपाईँले पनि बुझ्नुपर्ने हुन्छ। पहिलाकोले के कति गरे, उहाँहरूले सकेको गरे, मभन्दा अगाडिको मान्यज्यूहरूले उहाँहरूले रहेका अधुरो कामहरूलाई मैले गर्नुपर्छ भन्ने उद्देश्य बोकेर म अगाडि लागेको लागेको छु। गर्दाखेरि अनि अर्को कुरो त यो तपाईँले पर्वतमा बागलुङमा हेऱ्यो भने लामा लामा पुलहरू पनि देख्नुभएको छ, तर म्याग्दीमा त्यो पुलहरू छैन। र मैले यो साल नै 3-4वटा लामो पुल, 700 मिटरभन्दा लामो, बागलुङ र पर्वतभन्दा लामो पुललाई मैले डिपिआर गर्दैछु। आशा छ मेरै पालामा 2-4वटा लामो पुल पनि कम्प्लिट हुने मैले विश्वास लिएको छु। यी कुराहरू तपाईँहरूले अब सुन्नुपर्ने पनि हुन्छ, बुझ्नुपर्ने पर्नु पर्छ। अर्को कुरो तपाईँलाई थाहा छ, म्याग्दी खोलाको यो बेनी नगरपालिका वार्ड नम्बर 4, मङ्गलाको वार्ड नम्बर 2 र 3 मा पखेर पहिरो भन्ने छ। गएको हाम्रो 25-30 वर्षको त्यो एउटा ठुलो रोग हो। त्यसको लागि पनि मैले बेली ब्रिज सायद यो हप्ताभित्र मेरो हातमा हस्तान्तरण हुन्छ। प्रदेश सरकारलाई भनिसकेको छु। मुख्यमन्त्रीजीले म कति लाग्छ लगानी म त्यो कम्प्लिट गर्छु भन्नुभएको छ। मलाई आशा छ यो हप्ताभित्र त्यो पुल पनि सायद म्याग्दीले पाउँछ भन्ने मैले 100% विश्वास लिएको छु भन्दै।
लामो कुराहरू नभनिकन अब आउने विकास निर्माण, म्याग्दी जनताको दुःख सुख, स्पेसली बेनी नगरपालिका 10 त झन् मलाई पटक पटक जहिले पनि म चुनाव लड्दाखेरि तपाईँले अत्याधिक बहुमत दिनुभएकै हो। दुईचोटि हारे, तेस्रोचोटि तपाईँले ढुङ्ग्रोबाट खनाजस्तो खनाएको हो। वार्ड नम्बर 10 ले गर्दाखेरि तपाईँको गुण कहिले पनि भुल्ने छैन भन्दै।